साथीहरू सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। यतिखेर बिहानको यस 6, 6:30 भइसकेको छ। सम्पूर्णमा शुभ बिहानी पनि भन्न चाहन्छु। र यतिखेर हामी छौँ भुमै चोकमा। हिजो राति 10 बजेतिर हामी यहाँ आइपुगेको थिएँ। त्यसपछि यहाँ हिजो राति चाहिँ हल्का मात्रामा चाहिँ पानी परिरहेको थियो, तर दाउन्नेमा खै के भएर चाहिँ जुन आजभन्दा 4-5 दिन अगाडि बाटो खसेको थियो, सोही बाटो चाहिँ फेरि दबेको कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा ठप्प रहेको छ, बाटोहरू जाममा परिरहेको छ। र हिजो राति हामी 10 बजीतिर आइयो। त्यसपछि 2 बजेतिर चाहिँ एकतर्फी बाटो खुलेर हल्का सवारी साधनहरू जस्तै अब साना गाडीहरूदेखि लिएर अनि बसहरूसम्मलाई चाहिँ पठाइयो। त्यसपछि हाम्रो यो मालवाहक लोड ट्रकलाई चाहिँ यहीँ चाहिँ रोकिएको छ। अहिले म छु यहाँ भुमै चोकमा। म छतमा गएर चाहिँ यहाँको केही दृश्यहरू देखाउँछु। ट्रकहरू कसरी अत्र सत्र भएर चाहिँ राखिएका छन्। अब कतिखेर खुल्छ भन्ने केही ठेगानै रहेको छैन, किनभने रातभरि हिजो 11-10 बजीदेखि लिएर अहिले लगभग 6:30 भइसकेको छ बिहानको। अझ पनि खुल्ने केही अत्तोपत्तो छैन, नत्र छोड्ने भए छोडिसक्थ्यो, किनभने त्यहाँ अब बाटोको अवस्था त्यस्तै भएको कारणले गर्दाखेरि छोडेको छैन। सो म माथि गएर चाहिँ यहाँको दृश्यहरू देखाउँछु अनि के कस्तो छ सबै कुरो देखाउँछु। सबैजनाले भिडियोलाई हेरेर सेयर पनि गरिदिनु होला है त साथीहरू। नमस्ते नमस्ते, फेरि पनि शुभ बिहानी भन्न चाहन्छु। म बिहान घाम झुल्किन साथै भिडियो बनाउन लागिसकेँ। देख्न सक्नुहुन्छ यो हाम्रो बासादेखि यतातिरको लाइन यहाँ भुमैसम्म रहेको छ। पछाडि पनि म यसरी देखाउन चाहन्छु, पछाडि कहाँसम्म चाहिँ जाम रहेको छ भनेर यसरी देख्न सकिन्छ। यहाँ पुरै मात्रामा चाहिँ जामै जामको अवस्था रहेको छ। उताबाट ट्रकहरू पनि आइपुगेको छैन, बसहरू चाहिँ पुरै पठाइएको छ, तर ट्रकहरूलाई चाहिँ पठाउने केही उ भएको छैन। देख्न सकिन्छ यसरी। गाह्रो छ। अब दसैँमा दुई टिप हान्ने भनेर विचार गरिरहेको थियो, तर यो हालतले चाहिँ दुई टिप होइन, अब एक टिप पनि गाह्रो होला जस्तो भइसकेको छ, किनभने बाटोको हालत देख्दाखेरि र अनि यो अवस्था देख्दाखेरि चाहिँ एकदम गाह्रो रहेको छ। साथीहरू सबैजनाले भिडियोलाई चाहिँ सेयर गरेर साथीहरू माझमा पुऱ्याइदिनु होला। यो पुलदेखि पारिपट्टि पनि एकदम बसहरू रोकिरहेको छ। राति बस पठाइयो, तर कारणवश बसहरू पनि क्रस हुन नसक्दाखेरि चाहिँ यतातिर बसहरू पुरै देख्न सकिन्छ यसरी होइन, बसहरू पनि रोकिराखेको छ। सो सबैजनाले भिडियोलाई हेरेर अब यात्रा गर्नु परेमा चाहिँ अलिकति बुझेर मात्र यात्रा गर्नुहोला, किनभने यस्तो अवस्था छ, बाटोमा आएर रोकिन नपरोस्। सो म अलिकति अगाडि पनि जान्छु अनि भिडियो के कस्तो हुन्छ अब बताउँछु, सबैजनालाई हेर्नु है त। खै के पो लु यो मनको व्यथा। खाना पनि अब अगाडि गएर खाम्ला भनेर हिँडेको थियो साँझ मात्रामा चाहिँ, तर अब यहीँ चाहिँ गाडी रोकाइदिइसकेपछि हाम्रो रातभरिको बसाइ यहीँ रहेको छ। अब आज पनि सायद कतिखेर खुल्छ भन्ने केही अत्तोपत्तो रहेको छैन है। यस्तो छ जुगाड कम्पनी। बर्बाद बनायो, बर्बाद बनायो नेपालको बाटोले। पानी पनि परेको छैन, तर पनि यत्तिकैमा चाहिँ अब जामको हालत यस्तै नै छ, देखिरहनु भएको छ। मैले अगाडि गएर देखाए पनि होइन, खुल्ने केही अत्तोपत्तो छैन। माथि पुरै चाहिँ डबल पार्किङ गरेर चाहिँ जाम लगाएर राखिएको छ। सो यतापट्टि चाहिँ मेरो गाडी रहेको छ, यता भित्र हालिएको छ होइन। अब आज दिनभरिमा चाहिँ कटिन्छ कि भन्ने केही आश रहेको छ, तर पनि अब यस्तो छ हालत, बिचमा राखिएको छ मेरो गाडी। सो भिडियोलाई चाहिँ एकदम सेयर गरेर चाहिँ सबै माझ पुऱ्याइदिनु होला, किनभने अब कोही कसैले पनि लोड गर्दै हुनुहुन्छ, यताउति गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर मात्र गर्नु होला साथीहरू। अब भन्दै मैले बिहान बिहान चाहिँ अलिकति जानकारीमूलक भिडियोलाई मैले यहाँ समावेश गरेँ। सबैजनाले भिडियोलाई हेरेर सेयर पनि गरिदिनु होला, मन पराइदिनु होला। अनि लाइक कमेन्ट सेयर त गरिहाल्नुभयो, लाइक कमेन्ट पनि गरिदिनु होला। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ ती साथीहरूले सब्सक्राइब पनि गर्नुहोला। अब भन्दै मैले यो सानो जानकारीमूलक भिडियोबाट चाहिँ म सुरेन थापा बिदा हुन चाहन्छु। अब बाटोमा के कस्तो छ अवस्था, त्यो देखाउने छु। सो हामी यहाँबाट अब पहिला जानु पऱ्यो, त्यसपछि त्यहाँको बारेमा हेर्नु पऱ्यो, अनि बल्ल मात्र के कसो छ भनेर मैले नेक्स्ट भिडियो ल्याउने छु। सो यति भन्दै अहिलेको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।